लाग्छ दर्शकहरूले पनि एक्सन मुभीहरू खोजिरहनु भएको जस्तो लाग्छ। र यो बिचमा चाहिँ नि के छ भने एक्सन मुभीलाई चाहिँ माथितिर आउन नदिने हो कि होइन?
एउटा राँगो एक हातले ढाल्नु भएको थियो होइन?
एकदमै एकदम मैदानै हो, मैदानमै।
मैदानमै हो र? मैदानमै हो है। तपाईँले साँच्चीकै मान्छे कुट्नु भएको छैन दाइ? पहिला पहिला पिट्नु नै भयो है।
धेरै मान्छे पिटेको छु, धेरै पिटेको छु मान्छे, धेरैलाई पिटेको छु मैले। त्यहाँ चाहिँ त्यसलाई पूजा गरेर त्यो गरेर चाहिँ त्यो तरबार यसरी ताकिसकेपछि के हुन्छ भने त्यो भाकल भएर राँगो मर्छ अरे क्या त्यहाँ, होइन? त्यो कारणले गर्दाखेरि अनि त्यहाँ चाहिँ धेरै टाइमसम्म लफडा भयो।
सबै रेडी हो? रेकर्ड हो सरोज?
यस।
कति बेलादेखि?
मेरो त लगभग 1 घन्टा।
अघिदेखि 1 घन्टा भइसक्यो त नि, 1 घन्टादेखि हो नि।
ल यता गयो त 3 2 1 गो। मुकुन्द दाईलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद।
मुकुन्द भन्दा पनि अझ मजा आउने चाहिँ भीमसेन खत्री नै है दाई।
एकदम।
यो भीमसेन खत्री भने तपाईँकै नाम थियो दाई पहिला?
होइन, यो चाहिँ नि अब भीमसेन खत्री भन्ने चाहिँ नि होइन, यो पछि एउटा क्रिएट गरेको नाम हो यो। वास्तवमा मेरो नाउँ चाहिँ मुकुन्द थापा नै हो।
त्यो कसले राखेको थियो दाई त्यो भीमसेन खत्री नाम?
हामीले मैदान फिल्म गर्ने बेलामा एउटा खतरा नाउँ राख्नु पऱ्यो भन्ने कुरा भयो होइन। त्यसमा चाहिँ अब राजेश हमालसँग थियो।
राजेश हमालसँग हुनुहुन्थ्यो होइन कि?
त्यसपछि अब के नाउँ राख्ने भनेपछि अब नेपालमा अब यसो हेर्दाखेरि भीमसेन भने त एकदमै चाहिँ होइन, हाम्रो धार्मिक रूपले पनि भीमसेन भने त एउटा बलवान भगवान् हो नि त भीमसेन, भीमसेनै राखौँ र भीमसेन खत्री राखौँ भनेर हामीले चाहिँ त्यो सोच गरेर भीमसेन खत्री राखिएको।
भीमसेन खत्री त्यसरी नाम बस्यो।
हजुर।
तपाईँले धेरै चलचित्रमा त्यही नामबाट अभिनय गर्नुभयो दाइ?
अनि त्यो नाउँबाट अभिनय चाहिँ मैले कहिले पनि गरिनँ, त्यो एउटैमा भीमसेन खत्री भनेर गरेको।
ए त्यही एउटै चलचित्र त्यही नामले चर्चित भयो।
ओहो।
ए
अनि त्यो नाउँले गर्दाखेरि चाहिँ नि मुकुन्द थापा भन्ने नै
परिचय हटायो।
परिचय हट्यो। जहाँ जाँदा पनि भीमसेन खत्री भीमसेन खत्री भन्छ होइन। अनि आफूलाई पनि कहिले कस्तो लाग्छ भनेदेखि मुकुन्द दाई भनेर कसैले बोलाइदियो भने मभन्दा पछाडि अर्को कोही छ कि जस्तो लाग्छ मलाई।
दाइ जस्तो पछि एकचोटि सिरियलमा पनि फर्किनु भयो, कमब्याक हुनुभयो होइन?
हजुर।
यो बिचमा त्यसलाई रेगुल्यारिटी गरिरहनु भएको छ कि छोड्नु पर्छ?
मैले गरेको छैन, रेगुलर त्यसमा गएको छुइनँ। म सिरियलमा गएको कारण चाहिँ के भने साथीहरूले गरेको भएर होइन, राम्रो भाइहरूले गरेको, आफूलाई रेस्पेक्ट गर्ने भाइ, राम्रो भाइहरू उनीहरूले गरेको भएर उनीहरूलाई चाहिँ अलिकति मैले गएर गरिदिँदाखेरि उनीहरूलाई केही राम्रो होस् भनी मलाई आफैले त्यो भएको हुनाले गएर मैले गरिदिएको।
किन छोड्नुभयो दाइ?
खासै सिरियल चाहिँ म त्यति धेरै चाहिँ गर्दिनँ।
कुन कुनमा खेल्नुभयो बिचमा?
मैले शङ्कर आचार्यजीले गर्नुभएको थियो भद्रगोल।
भद्रगोल?
उहाँले चाहिँ नि भद्रगोल डाइरेक्सन गर्न थालेपछि उहाँले मलाई दुई सिन मात्रै, के अरे दुई भाग मात्रै गरिदिनुहोस् भन्नुभएको थियो उहाँलाई। मैले दुई भाग होइन, झन्डै 1.5 वर्ष जस्तो गरेँ उहाँसँग, 1.5 वर्ष जस्तो गरेँ।
ओहो, 1.5 वर्ष।
किनभने अब उहाँ चाहिँ अब सँगै पहिला ठुलो फिल्ममा सँगै खेलियो, अब सँगै बस्यो, साथी एकदमै साथी दाजुभाइ जस्तो गरेर बस्यो होइन। त्यो कारणले गर्दा उहाँलाई मैले मन पऱ्यो। पछि गर्दै जाँदाखेरि चाहिँ नि 1.5 वर्ष जस्तो उहाँसँग गरेँ। पछिल्लो समयमा एउटा दुइटा सिरियलहरू पनि गरेँ मैले। भावीको लेखान्त भन्ने सिरियल पनि गरेँ मैले। त्यो भाइहरूले चाहिँ अत्यन्तै अत्यन्तै मलाई चाहिँ नि गर्नुपर्छ भनेर प्रेसर दिनुभयो र उहाँहरू भाइहरू अति राम्रा पनि थिए उनीहरू, र उनीहरूको पनि केही समयलाई भनेर गरिदिएँ र त्यो 10, 15, 20 भाग जति त्यस्तै गरेँ होला।
हजुर।
त्यसपछि चाहिँ मैले त्यो पनि छोडेँ।
अहिले तपाईँ केही पनि भनौँ न चलचित्रतिर नि त्यति टाइम दिन भ्याउनु भएको छैन, सिरियल टेलिसिरियलतिर नि छैन।
सिरियल त वास्तवमा म धेरै सिरियल गर्दै गर्दिनँ। अहिले पनि धेरै साथीहरूले मेरो सिरियलमा पनि गेस्ट रोल गरिदिनु पऱ्यो भन्छ, मेरो सिरियल गरिदिनु पर्छ भनेर भनिरहनु भएको छ उहाँहरूले होइन। अब यो सिरियल चाहिँ नगरौँ भनेर मैले गरेको छुइनँ। अर्को अहिले चाहिँ फेरि म्युजिक भिडियो गानाहरू पनि कस्तो भने अहिले चाहिँ फिल्मी स्टाइलको बनाउँदो रहेछ होइन। र त्यसमा पनि धेरै साथीहरूले मसँग कुरा गर्नुभएको छ गरिदिनु पऱ्यो भनेर। र त्यसमा पनि खासै चाहिँ नि गर्न मन चाहिँ छैन र एउटा दुइटा चाहिँ तत्कालै गर्ने कुराहरू पनि भइरहेछ, मिटिङमै छु।
ओके दाइ, अलिकति कुरा ठ्याक्कै विगतसँग जोडौँ दाइ। कुनै समय चलचित्र भन्ने बित्तिकै एक्सन सँग मात्र बढी जोडिन्थ्यो, जब द्वन्द्व भएको चलचित्रहरू हिट पनि हुन्थे र त्यसमा तपाईँ खलनायकको रूपमा नजोडिएका चलचित्रहरू कमै हुन्थे।
एकदमै हो हजुर।
अहिले चलचित्र अलिकति प्रेमीलाई आयो र फेरि अहिले लेटेस्ट केही महिनादेखि चाहिँ अब एक्सन चलचित्रहरूको फेरि निर्माण हुन थाल्यो। जसरी विराज भक्त कमब्याक हुनुभयो, निखिल उप्रेती कमब्याक हुनुभयो, उहाँहरूको कमब्याकले चाहिँ फेरि एक्सन चलचित्रहरू आउन थाले। तपाईँलाई त्यतातिर चाहिँ अफर आएको छ कि छैन?
त्यो के छ भने मेरो विचारमा चाहिँ नि एक्सन मुभीहरू अब कमब्याक हुनैपर्छ होइन। मलाई लाग्छ दर्शकहरूले पनि एक्सन मुभीहरू खोजिरहनु भएको जस्तो लाग्छ। र यो बिचमा चाहिँ नि के छ भने एक्सन मुभीलाई चाहिँ माथितिर आउन नदिने हो कि होइन। कोही व्यक्तिले एउटा एक्सन मुभी बनायो भने त्यसलाई चारैतिरबाट चाहिँ नि त्यसलाई चाहिँ नि छेकबार गर्ने काम पनि भएको हो कि जस्तो मैले अनुभव भएको छ होइन। त्यो त अब दर्शकहरूले चाह्यो भने त्यो मुभीहरू आउँछ नै, पक्कै आउँछ। र मेरो विचारमा के लाग्छ भने अब एक्सन मुभीहरू चाहिँ नि फर्किनुपर्छ। मुभी अहिले चाहिँ नि अब कमेडी फिल्महरू अलिकति बढी चलिराखेको छ होइन, र त्यो समय हो, पक्कै पनि हामीलाई त आशा छ पक्कै पनि आउँछ होला। त्यो आयो भने एक्सन मुभीमा चाहिँ फेरि पनि एकचोटि चाहिँ दमदार एक्सन चाहिँ गर्ने इच्छाहरू मेरो पनि छ।
तपाईँको हुन्छ।
एकदमै
तपाईँलाई अहिले चाहिँ जस्तो त्यति मान्छेहरू त अब त फिल्ममै रहेछन्, फिल्ममा चाहिँ नक्कली गुन्डा हो भन्ने मान्छेले याद गरे। त्यो बेलामा जुन बेलामा तपाईँले चलचित्रहरू मैदान जस्ता चलचित्रहरू खेल्नुभयो, सायद एउटा कुन चलचित्रमा त तपाईँले एउटा राँगो एक हातले ढाल्नु भएको थियो होइन?
हजुर, एकदमै एकदमै मैदानै हो, मैदानमै हो।
मैदानमै हो र? मैदानमै हो है। त्यो चलचित्रहरूबाट तपाईँको परिचय बनेको हिसाबले यो चाहिँ साँच्चीकै गुन्डा हो भनेर डराउँथे भाग्थे मान्छेहरू कि कुट्यो पनि तपाईँलाई?
त्यस्तो कुट्ने काम पनि भन्दा पनि मलाई चाहिँ नि एकपटक दाङमा चाहिँ एकजना महिलाले, बुढी आमाले भनौँ, महिला बुढी आमाले मुखभरि चाहिँ थुकिदिनु भएको छ है। किनभने उहाँले चाहिँ नि मैले मजदुर फिल्म गरिरहँदाखेरि त्यो जलशाहले चाहिँ नि को एउटा जुन त्यो फिल्ममा देखाइएको एउटा दर्दनाक सिन थियो, त्यो सिनमा चाहिँ त्यो बुढी आमालाई चाहिँ एकदमै चाहिँ त्यो बिजेको रहेछ। र म बुवा आमा भन्ने फिल्मको लागि चाहिँ नि त्यो 51 दिनको कार्यक्रम मनाउन दाङ पुगेको थिएँ। त्यतिखेर त्यो बुढी आमाले चाहिँ मलाई मुखभरि थुकिदिनु भएको थियो क्या, किन भन्दा उहाँलाई एकदम पीडा भएको रहेछ मलाई देखेर।
ओहो
उहाँले फिल्म पनि रियल लाइफ जस्तै हो कि जस्तो उहाँलाई लागेको रहेछ। तर पछि फेरि मैले बुढी आमालाई भेटेर उहाँलाई सबै कुराहरू भने होइन। त्यो भन्दाखेरि चाहिँ उहाँले चाहिँ ए त्यस्तो पो हुँदो रहेछ भन्नु रियलाइज पनि गर्नुभयो। त्यस्तो चाहिँ घटना घट्छ धेरै ठाउँमा होइन। अब जस्तै झापामा इँटाले नै झटारो हानेछ मलाई, इँटाको टुक्राले नै झटारो हिर्काएको छ।
ओहो,
किनभने मान्छेलाई फिल्म हेरिसकेपछि त्यो आफूलाई मन परेको कलाकार दुःख दिएको चाहिँ त्यो चाहिँ सहन सक्दो रहेछ होइन। र हुन त हाम्रो फेरि काम पनि त्यस्तै छ होइन। अब महिलाहरूलाई चाहिँ दुःख दिने होइन, अब नेगेटिभ रोल गर्ने भन्ने बित्तिकै त्यो अन्याय गर्ने त हो नि होइन।
खालि रेप गरेको होइन?
अब रेप गरेर हुन्छ कि कुटेर हुन्छ कि के, एउटा अलिकति दर्दनाक सिनहरू देखाइआउँछ। त्यसले गर्दाखेरि मान्छेहरूमा चाहिँ अलिकति त्यस्तो प्रकारको इगो हुँदो रहेछ, यसलाई भेट्यो भनेदेखि पिटिदिन्छु, भोत्ल्याउँछु, तिछर्छु भने जस्तो चाहिँ हुँदो रहेछ। र धेरै ठाउँमा त्यस्तो परे पनि छ। र अब अहिले चाहिँ नि मान्छेले के बुझिसक्यो भने फिल्म भनेको कसरी निर्माण हुँदो रहेछ, फाइट कसरी खेल्दो रहेछ, के हो, धेरै मान्छेले अहिले बुझिसकेको छ। खासै अहिले चाहिँ त्यस्तो पर्दैन। त्यो बेलामा चाहिँ नि मान्छेहरू चाहिँ नि मलाई देख्दाखेरि धेरै मान्छेहरू भाग्थ्यो पनि के, गाउँ गाउँ जाँदाखेरि मान्छेहरू भाग्थ्यो।
अहिले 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 पनि नेपाली चलचित्रमा भनौँ न खलनायकहरूको भूमिका खस्के पनि, मतलब भूमिकाको आवश्यकता महसुस नगरे पनि विगतलाई हेर्ने हो भने चाहिँ खलनायकहरूले नै चलचित्र धानेका थिए भन्ने एउटा इतिहास छ। तपाईँ सुनिल थापा जस्ता खलनायकहरू, राजेन्द्र खड्कीहरू जस्ता खलनायकहरूको चाहिँ इतिहास नै बेग्लै छ। त्यो नयाँ खलनायकहरूको त जन्म भएको छैन, त्यही पुरानो खलनायकको खोजी चाहिँ हुन्छ नै। मैले यहाँ के जोड्न चाहेको भने जस्तो अहिले पनि साउथ इन्डियन मुभीहरू हेर्ने हो भने खलनायकले एउटा एक खालको क्रेज पाइरहेको हुन्छ, अर्थात् चलचित्रमा चाहिँ कुनै हालतमा फाइट चाहिन्छ भन्ने साउथ मुभीहरूमा हुन्छ नै, लभ स्टोरी मुभीमा पनि त्यो देखाउँछ। तर नेपाली चलचित्रमा चाहिँ लगभग लगभग बन्दै गरिदियो के, यसले चाहिँ तपाईँहरू जस्तो खलनायकको चाहिँ भूमिका हरायो नि दाइ।
म त यसलाई के भन्छु भने फिल्म एउटा यस्तो फिल्म बनोस्, त्यो फिल्ममा चाहिँ नि रोना धोना पनि हुन्छ है, सेन्टिमेन्टल पनि चाहियो, लभ स्टोरी पनि चाहियो होइन, त्यसमा एक्सन पनि चाहियो, हरेक कुराको एउटा मिक्स हुन्छ नि। एउटा गोडमिलालाई काँचै पिन्यो भने त्यो के हुन्छ भने गनाउँछ, अचार गनाउँछ होइन। त्यसलाई पोलेर त्यसमा चाहिँ नि त्यसलाई विभिन्न मसलाहरू मिसाएर पिरोदेखि सबै मिसाएर टिम्बुर चट्ट राख्यो भने के हुन्छ भने त्यो पनि बहुत टेस्ट हुन्छ। पहिला पहिलाको फिल्महरू भने चाहिँ त्यस्तो प्रकारको हुन्थ्यो, सबै कुराको मिक्स हुन्थ्यो। र एउटा चाहिँ त्यसले के दिन्थ्यो भनेदेखि एउटा सन्देशमूलक एउटा फिल्महरू बन्थ्यो कि मान्छेहरूलाई नि होइन। यो फिल्मले चाहिँ एउटा फिल्मले केही न केही एउटा सन्देश, केही न केही शिक्षा दिने प्रकारको फिल्महरू बन्थ्यो होइन। अब अहिलेको फिल्महरू चाहिँ कहाँबाट सुरु हुन्छ कहाँबाट एन्डिङ हुन्छ नै थाहा हुँदैन होइन, त्यो प्रकारको होइन, त्यो प्रकारको हुन्छ।
कथै नै फिक्का हुन्छ।
अब खलनायकहरूले फिल्म धानेको भन्ने कुराहरू चाहिँ त्यो चाहिँ म के भन्छु, त्यो सत्य कुराहरू। एउटा के हुन्छ भने कुनै पनि कुराहरूमा जस्तै समाजमा पनि एउटा व्यक्ति त्यस्तो व्यक्ति हुन्छ, राजनीति पनि एउटा त्यस्तो व्यक्ति हुन्छ होइन, हरेक ठाउँमा एउटा यस्तो व्यक्ति हुन्छ कि त्यो चाहिँ नि एउटा शोषक वर्ग, शोषक हुन्छ एउटा क्या होइन, एउटा त्यो किसिमको एउटा व्यक्ति हुन्छ। फिल्ममा पनि एउटा गाउँमा एउटा ठाउँमा एउटा स्क्रिप्टमा त्यस्तै प्रकारको एउटा पात्र खडा गरिन्छ, त्यो पात्र भनेको खलनायक हो।
ओके,
र उसले चाहिँ त्यो गाउँको र त्यो ठाउँको कुनै पनि ठाउँमा चाहिँ उसले यति अन्याय गरे हुन्छ कि होइन, अनि त्यो अरू पात्रहरू चाहिँ दिगदारी हुन्छन्, हेर्ने व्यक्तिहरू पनि एकदम दिगदार भइरहेको हुन्छ, त्यो चाहिँ खलनायकप्रति एकदम आक्रोशित भइरहन्छ, यसलाई चाहिँ हानेर ढालिदिइहाले हुन्थ्यो, यसलाई चाहिँ मारिदिइहाले हुन्थ्यो, यसलाई गोली हानिदिइहाले हुन्थ्यो होइन, भेट्छ र म भेट्छ भनेदेखि त्यो दर्शकले पनि त्यसलाई चाहिँ समातेर तिसर्न पाए हुन्थ्यो, भुत्ल्याउन पाए हुन्थ्यो, पिटिहाल्न पाए हुन्थ्यो, त्यस्तो प्रकारको चाहिँ नि त्यो फिल्म हेर्दा पनि उनीहरूलाई त्यस्तो एकदम चाहिँ नि रिस भइरहेको हुन्छ होइन। हो, अनि पछि त्यही सिनलाई गएर अनि हिरोको इन्ट्री हुँदाखेरि कति सिठी बज्थ्यो होइन, जब हिरो अन्यायपछि चाहिँ हिरो आउँदाखेरि चाहिँ सिठी बज्थ्यो, हिरोको खुट्टा देखाइन्थ्यो होइन, होइन थोरै चाहिँ कतिखेर आउँछ कतिखेर आउँछ भनेर त्यस्तो हो।
हो, अझ बोलाउँथ्यो होइन हिरोइनले,
त्यतिखेर हिरो इन्ट्री हुँदा कति कति होइन, म त के भन्छु भने बिना खलनायक चाहिँ हिरो हुनै सक्दैन।
किनकि हिरो त पछि आउँथ्यो।
हिजो सत्ययुगमा हेरौँ न, यदि रावण थिएन भने रामको जन्म हुन्थ्यो र होइन, राम भगवान् कसरी हुन्थ्यो? एउटा राक्षसको वध गरिसकेपछि जसले राक्षसको वध गर्न सक्यो त्यो भगवान् भयो, त्यो हिरो भयो नि होइन, राम भगवान् भयो।
नेगेटिभ पोजिटिभ दुइटै आवश्यक रहेछ है यो संसारमा।
हो, त्यो भएर चाहिँ नि यो धार्मिक कुराहरूमा पनि त्यही हो होइन। र फिल्म क्षेत्रमा साँच्चै भन्नुपर्दा चाहिँ नि बिना नेगेटिभ चाहिँ नि होइन पोजिटिभ रोल गर्ने हिरो चाहिँ हिरो बन्न सक्दैन जस्तो लाग्छ होइन। अब लभ स्टोरीमा त अब भिलेन राखेर कता बिगार्ने, कता कुटाउने, कता के गर्ने भन्ने छ। र अरू जस्तै अब साउथमा भयो होइन, अब अरू अरू अङ्ग्रेजी पिक्चरहरूमा भयो होइन, हलिउडमा भयो, बलिउडमा, यसमा चाहिँ के छ भने यसमा पनि भिलेनहरूलाई चाहिँ एउटा चाहिँ सेक्टर छुट्याएर बनाइएको हुन्छ क्या। अहिले चाहिँ नेपालमा चाहिँ यस्तो किसिमको चलेको छ कि अब कमेडी फिल्महरू होइन 1 2 3 4 5 यसरी गइराखेको छ होइन, त्यो राम्रो कुरा हो होइन। व्यापारिक हिसाबले यो त एउटा उद्योग हो होइन, व्यापार हो।
तपाईँलाई कहिले हिरो बन्न चाहिँ मन लाग्यो कि नै दाइ?
मलाई वास्तवमा हिरो त बन्न त अब मन कसलाई लाग्दैन थियो र होइन। म जब फिल्ममा छिरेँ, म नेगेटिभबाट छिरेँ होइन, त्यसबाट चाहिँ नि वा अब त अब के सौला र होइन, नेगेटिभै ठिक छ।
अब त सुहाउँदैन होला दाइ हिरो बन्यो भने नि,
र अब के खै हिरो खेला भने त खेल्न पनि पर्ला फेरि होइन।
खेल्न नै पर्ला है। ओके, अब एउटा रोचक प्रश्न पनि यहाँ जोडौँ, जस्तो विषयगतभन्दा बाहिर अहिले फेरि मैले अघि नै भनिसकेँ एक्सन मुभीहरू आउन थालेको छ।
हो हो
अहिले नायक विराज भट्टको चलचित्र बाह्र गाउँको पनि लगभग लगभग समय नजिकिएको छ, केही दिनपछि त्यो चलचित्रको ट्रेलर आउला, टिजर त आइसकेको छ।
हो हो
मैले यहाँ के जोड्न चाहेको भने तपाईँ धेरै विराज भट्टसँग काम गरेको एउटा नायक पनि, खलनायक पनि हुनुहुन्छ होइन।
एकदम एकदम
तपाईँले विराज भट्टलाई कुटेको कति फिल्महरू छन् होला होइन, अहिले पनि सम्झ होइन।
धेरै धेरै छ, धेरै छ
अब त्यो रियलमै फाइट हुन्थ्यो नि दाइ हो विराज भट्टसँग चाहिँ
होइन। विराज चाहिँ एउटा ऊ पनि एउटा स्पोर्टम्यान हो होइन, ऊ पनि खेलाडी, म पनि खेलाडी भएको र उसको मेरो फाइट चाहिँ परिरहन्थ्यो, फाइट परिरहन्थ्यो।
हो? साँच्चीकै चाहिँ पऱ्यो कि नै दाइ?
साँच्चीकै त्यस्तो हाम्रो एकदमै चाहिँ नि नबोल्ने हिसाबले चाहिँ परेन होइन, बेला बेला चाहिँ परिरहन्थ्यो, फाइट चाहिँ परिरहन्थ्यो।
हानाहान पर्दा पर्दा के
हामी हिर्का हिर्का पनि गर्थ्यौँ होइन। कस्तो भने एउटा स्पोर्टको हिसाबले हामी जुझ्न चाहिँ जुधिरहन्थ्यौँ कि जुधिरहन्थ्यौँ। अनि अब विराजले मैले धेरै फिल्महरूमा काम गऱ्यौँ। विराज भट्ट पनि एउटा नेपालमा एक्सनको लागि चाहिँ नि धेरै चाहिँ दुःख गरेर आएको मान्छे हो। उसले एक्सन मुभीहरू केही समय विराज भट्टको एक्सनले पनि नेपाल इन्डस्ट्री थामियो। जस्तै राजेश हमालले चाहिँ नि धेरै वर्षसम्म नेपाल फिल्म इन्डस्ट्रीलाई काँधमा बोकेर अहिले जुन महानायकको पदवी पाउनु भएको छ उहाँले होइन, त्यसै गरी विराज भट्टले पनि त्यसै गरी चाहिँ नेपालको चाहिँ फिल्म इन्डस्ट्रीलाई एक्सनमा चाहिँ उसले पनि धेरै दुःख गरेको छ।
हानेको।
र अब अर्को कुरा छ, विराज भट्टले अहिले उसले आफैले बाह्र गाउँ होइन, बाह्र गाउँ भन्ने फिल्म लिएर आएको छ। मैले टिजर पनि हेरेको छु, राम्रो बनाएको छ, छोरालाई डेब्यू गरेको छ होइन। र नयाँ मान्छे उसले आफ्नो छोरालाई लिएर आएको छ र ऊ छोरा पनि अलिकति ट्यालेन्ट नै देखाएको छु मैले, मेरो भेट त भएको छैन। र त्यस्तो नयाँ नयाँ आर्टिस्टहरू ल्याउनुपर्छ, मलाई लाग्छ धेरै राम्रो छ जस्तो लाग्छ।
विराज भट्टको कारण धेरैले के भनेका छन् भने विराज भट्टको यो चलचित्र सफल भयो भने नेपालमा फेरि एक्सन मुभीहरूको खडेरी अन्त्य हुन्छ र त्यसपछि भीमसेन खत्रीहरू जस्ता राता काइँलेहरू जस्ताको फेरि दिन आउँछ भनिरहेको छन् कि दर्शकहरूले। त्यो होला,
सम्भव छ, सम्भव छ।
सम्भव छ है। तपाईँले साँच्चीकै मान्छे कुट्नु भएको छैन दाइ? पहिला पहिला पिट्नु नै भयो है?
धेरै मान्छे पिटेको छु, धेरै पिटेको छु मान्छे, धेरैलाई पिटेको छु मैले,
ओहो, त्यस्तो घाइते नै हुने कि हात खुट्टै भएको छैन दाइ?
भाँचेको छु धेरैले। मैले यो फिल्मलाई इन्डस्ट्रिजमा आउनुभन्दा अगाडि मैले धेरै मान्छे पिटेको छु, धेरैलाई पिटेको छु, धेरैले कुटेको छु र मै भन्ने मान्छे धेरैलाई ढालेको छु मैले।
ओहो,
किनभने म चाहिँ नि अन्याय नसहने प्रकारको मान्छे हो म होइन। फिल्ममा चाहिँ म अन्याय गर्छु, त्यो चाहिँ रियल लाइफ चाहिँ होइन।
रियल।
रियल लाइफमा चाहिँ म अन्याय गर्ने मान्छेले चाहिँ छोड्दै छोड्दैन थिएँ, म हिर्काइहाल्थेँ म।
ए
किनभने जो मान्छे पीडित छ, पीडित मान्छेलाई न्याय दिनको लागि नलडिकन हुँदैन थियो, नकुटिकन हुँदैन थियो। र मैले चाहिँ त्यतिखेर चाहिँ मैले धेरै मान्छे पिटेको छु।
एकचोटि रागा ढालेको प्रसङ्ग जोडौँ न दाइ, त्यसपछि म कुटेको कुरा फेरि ल्याउँछु। के थियो, कसरी त्यति बेला रागा ढाल्नु भएको थियो?
राँगा ढाल्ने सिन चाहिँ अब कसरी गर्ने भन्ने एउटा चाहिँ नि हामीले एउटा बनाइराखेका थियौँ। इन्ट्रोडक्सन सिन कसरी गर्ने, मैदान फिल्मको इन्ट्रोडक्सन कसरी गर्ने भन्ने कुरामा चाहिँ नि। अनि त्यसपछि अब एउटा राँगै ढालेर सुरु गरौँ त भनेर अनि हामीले एउटा राँगो खोजेर लिएर आएर अनि त्यो एउटा राँगोलाई चाहिँ हानेर मारेर राँगोलाई चाहिँ देखाइएर त्यो एउटा इन्ट्रोडक्सन गरेको थियो।
त्यो एक हातले ढाल्नु भएको थियो दाइ?
मैले त्यो एउटै हातले हानिदिएको।
त्यो साँच्चै के हो?
राँगो चाहिँ अलिकति सानो थियो है, अनि त्यो राँगो चाहिँ पहिले चाहिँ धेरै ठुलो राँगो खोजेर ल्याएको थियो होइन। त्यो राँगो चाहिँ अब त्यसको चाहिँ अब छुट्टै प्रकारको अर्कै एउटा त्यहाँ एउटा घटना घट्यो होइन। अनि त्यसपछि हामीले त्यो सुट गर्ने ठाउँमा चाहिँ एकजना साथीले चाहिँ मेरो चाहिँ घरमा अर्को सानो राँगो छ, त्यही राखेर सुट गर्नुहोस् भनेर हामीले त्यही सानो राँगो राखेर
ठुलो के घटना घट्यो दाइ?
ठुलो त्यहाँ यस्तो थियो। त्यहाँ प्रडक्सन कन्ट्रोलरले चाहिँ के गर्दैछ भने अब हामीसँग त त्यो विषयवस्तु हामीसँग त होइन होइन, हामीसँग जोडिँदैन। अनि प्रडक्सन कन्ट्रोलरले के गर्यो भने त्यो अब राँगो काट्नुपर्छ भनेपछि त भोलि त उसले राँगो तयार पार्नु पऱ्यो नि त। राँगो चाहियो, तरवारहरू चाहियो, ड्रेसहरू के के छन्, के के चाहिने हो, त्यो सामान के के चाहिन्छ भनेर उसले सबै प्रडक्सनले गर्ने काम हो। तर उसले चाहिँ जहाँ राँगो काट्ने ठाउँ थियो त्यहाँ एउटा ठुलो ग्राउन्ड थियो, त्यो ग्राउन्डमा चाहिँ प्रशस्त राँगाहरू चरिरहेका थिए होइन। उसले चाहिँ नि के गर्यो, सोध्दै नसोधी त्यही राँगो समातेर ल्याएर चाहिँ उसले सुट गरेर लिएर आइदियो। उसले यसलाई नकाटौँ देखाउँ मात्रै, ल यो ठुलो राँगो देखाउँ भनेर लिएर आइदियो।
ला
पछि चाहिँ नि त्यो राँगो मालिकले थाहा पायो, जहाँ हामीले राँगो काट्न लागिरहेको थियो त्यहाँ मन्दिर थियो, त्यहाँ चाहिँ त्यसलाई पूजा गरेर त्यो गरेर चाहिँ त्यो तरबार यसरी ताकिसकेपछि के हुन्छ भने त्यो भाकल भएर राँगो मर्छ अरे क्या त्यहाँ होइन। त्यो कारणले गर्दाखेरि अनि त्यहाँ चाहिँ धेरै टाइमसम्म लफडा भयो। मसँग बसिरहेको मान्छेहरू, मसँग फाइट खेल्ने मान्छेहरू होइन, अब म त माथिबाट पुरा नेकेड थिएँ, हातमा ठुलो तरबार थियो, त ओरिजिनल तरबार बोकिरहेको थिएँ होइन। उतापट्टिबाट पनि उसले चाहिँ नि एकदमै चाहिँ ठुलो त्यो खुर्पा बोकेर एकदम रियली ऊ चाहिँ खुर्पा बोकेर काट्न आइरहेको थियो होइन।
साँच्चै के तपाईँलाई काट्न
त अब त्यो त ग्रुपमै आयो, त्यो काट्न भनेर आइरहेको थियो होइन।
ग्रुपमा?
अनि पछि चाहिँ नि मैले चाहिँ यसो फर्केर हेरेँ, हेर्दाखेरि मसँग भएको मेरा ती चार भाइ पनि भागिसके, डाइरेक्टर पनि भागिसक्यो, सबै भागिसक्यो, मसँग मात्रै सिङ्गो मसँग तरबार थियो।
हो।
र ऊ र म वाद विवाद गर्दा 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 बल्ल बल्ल मिलाएर अनि उसको राँगो फिर्ता पठाइदिएर अर्को राँगो ल्याएर काटेको थियौँ हामीले त्यतिखेर क्या।
ए भनेको तपाईँहरूले त्यो देखाउनका लागि काटे जस्तो गर्न खोज्नु भएको थियो, अन्तिममा चाहिँ साँच्चै काट्नुभयो,
त्यो त्यसपछि काट्नै पऱ्यो। अनि साँगो राँगो थियो, अनि त्यसलाई चाहिँ काटेर अब प्रडक्सनले त्यसलाई चाहिँ ट्याक्टर त्यो दिनभरिमा सक्थ्यौँ।
खाइयो। अनि जे भयो नि त्यो तपाईँको तागत चाहिँ पहिलेदेखि देखाउनुहुन्थ्यो, राँगा काट्ने तागत चाहिँ घरहरूमा
अनि त्यो भन्दा नि अब परेपछि त काट्नै पऱ्यो नि होइन, गरौँ भनेपछि गर्नै पर्ने।
गाउँतिर? खास राँगो काट्ने होइन के घनले हानेर मार्ने हो भन्छ नि त, तर
राँगोलाई चाहिँ घुम्ले हानेर मार्ने हो।
तपाईँले चाहिँ काट्नुभयो।
अब हाम्रो त त्यो गर्ने त्यो पेसा पनि होइन होइन, राँगोसँग काट्ने पेसा पनि होइन।
किन त्यसको त छाला बाक्लो हुन्छ नि, कसरी चाहिँ तरबारले छिनाल्नु भयो होला, कति शक्ति होला भन्छ नि मान्छेले।
होइन, त्यो त पावर त भइहाल्छ नि, त्योभन्दा नि हाम्रो हतियारमा पावर हुन्छ नि। हतियार
हतियारले, हतियार मात्र भएर भएन नि, हातले पनि त टेक्निक त चाहियो नि त, ब्यालेन्स टेक्निक त चाहियो नि होइन?
त्यो मेरो ब्यालेन्स एकदम ब्यालेन्स चाहिन्छ।
त्यो पहिले सिक्नु भएको थियो दाइ?
पहिला त्यस्तो गरेको थिइनँ, पहिला पहिला एउटा एउटा खसी चाहिँ काटिन्थ्यो।
एक दुईवटा खसे। ओके, अब यो रमाइलो प्रसङ्ग आयो।
हजुर हजुर,
अहिले जस्तो मान्छे कुटेको कुरा गर्नुभयो, तपाईँ जेल पनि पर्नु भएको छ दाइ?
जेल त परेन,
हिरासत चाहिँ पर्नुभयो?
हिरासत र जेल त एउटै त हो नि होइन र?
होइन, हिरासत भने एक दुई दिन थुनेर निकाल्नु।
होइन, त्यस्तो परेन, त्यस्तो त प्रहरी समस्या त कहिले पनि पुगेन। र हामीहरू चाहिँ नि त्यस्तो झगडा गरेर चाहिँ हामी भाग्थ्यौँ कि पुलिसको अगाडि चाहिँ भाग पर्दै पर्दै हामीहरू भागिहाल्थ्यौँ, फेरि केस मिल्थ्यो, फेरि बाहिर निक्लिन्थ्यौँ, त्यस्तो भइरहेको थियो।
ए कुट्ने भएको थियो नि भनेको तपाईँ भित्र जेलभित्र पस्नु परेन कहिले पनि?
त्यस्तो त कहिले पनि बस्नु परेन।
तपाईँलाई अलिक त्यति बेला तपाईँदेखि डराउँथ्यो कि
होइन, डराउनु त डराउँथ्यो।
पुलिस?